भक्तपुरको चागुनारायण 7 की सावित्री भट्टराईको हत्यामा उनकै छोरी संलग्न रहेको आशंका गरिए पनि पुष्टि नभएको र मिडियाले अनावश्यक हल्ला फिजाएर भ्रममा पारेको ईश्वरीका पति सोनाम थापा मगरले बताएका छन्। नमस्कार, म मिलन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिर्जना टिभी। भक्तपुरमा भएको हत्यामा आफ्नै छोरीको संलग्नता रहेको कुरा बाहिर आइरहँदा हत्या गर्न लगाउने भनिएकी ईश्वरी भट्टराईकी श्रीमान सोनाम थापा मगरले ईश्वरी निर्दोष हुन सक्ने बताएका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा रहेको र एकपक्षीय सोधपुछ मात्र भएकोले मिडियाले ईश्वरीलाई नै दोषी प्रमाणित गर्न खोजेको भन्दै दुःख समेत व्यक्त गरे। यसभन्दा अघि अपराध महाशाखाको प्रारम्भिक अनुसन्धानमा ईश्वरी भट्टराईको मोहम्मद नौसादसँगको अफेयर रहेको र त्यही सम्बन्धलाई ढाकछोप गर्न ईश्वरीले नै आफ्नो प्रेमी मार्फत दुईजना भारतीय भाडामा ल्याइएका कन्ट्र्याक्ट किलर लगाएर आफ्नै आमालाई मारेको कुरा खुलेको थियो। प्रहरीको अनुसन्धानमा र मोहम्मद नौसाद र अन्य दुईजनाको साबिती बयान समेत त्यही रहेको प्रहरीले बताएको छ। आफ्नै आमालाई मार्नको लागि 12 लाखको कन्ट्र्याक्ट दिएको खुलासा भए पनि ईश्वरीले त्यसको बारेमा के भनिन् सो कुरा खुलेको छैन। साबिती बयानका आधारमा हत्या तीनजना मिलेर गरेको पुष्टि भए पनि के कारणले हत्या गरियो र यसमा कसको संलग्नता छ भन्ने कुरा अनुसन्धानपछि मात्र पुष्टि हुने देखिन्छ। त्यसमा पनि हत्या भएको स्थानबाट 22 लाख गायब भएको कुरा बाहिर आएपछि घटना अझ रहस्यमय भएको छ। प्रहरीले अबको अनुसन्धान यही कोणबाट अघि बढाएको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा हत्यामा संलग्नको बयानको आधारमा चारजना दोषी देखिए पनि घटनाको रहस्य खुल्दै जाँदा अन्यको पनि संलग्नता हुन सक्ने देखिन्छ। त्यसमाथि हत्या गराउन लगाउने भनिएकी ईश्वरीको श्रीमानको भनाइलाई आधार मान्दा घटना अझ पेचिलो बनेको छ। हवस् त, यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।